आजको भिडियोमा चाहिँ यो राँगाको मासुको झोल, कोदोको ढिँडो, गोलभेडा मुला तिलको अचार, डल्ले खुर्सानी, घिउ। साथीहरू, हेलो एभ्रिवान, नमस्ते।
हाई, नमस्ते,
पूर्णिमा व्यञ्जन च्यानलमा फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ।
स्वागत छ।
आज चाहिँ हामी ढिँडोको साथमा आएको छौँ है साथीहरू। यो चाहिँ राँगाको छाला भएको मासु है। यो यस्तो साह्रो छ, 10-15 सिटी लाग्दैन, पाकेन। यहाँ चाहिँ मुला र गोलभेडा अनि तिलको अचार छ है साथीहरू। यहाँ डल्ले खुर्सानी छ अनि घिउ छ साथीहरू। यति हो आजको। अनि यहाँ चाहिँ पानी छ। ल साथीहरू, सुरु गऱ्यौँ है। अब चाँडो चाँडो ढिँडो सेलाइसक्यो, मुखमा थुक पनि आइसक्यो। अह, अचार, झोल,
यो मुलाको अचार,
तर यो त एकदमै
यो कस्तो यो मुला अचार। यो चाहिँ मेरो स्पेसल मार्फाको खुर्सानी, लसुन उसको
राखिदिउँ म, मै राख्नु है पहिला।
दामी छ यो चाहिँ, रातो पिरो छ।
साथीहरू, यस्तो छाला भएको त ल्याएँ, तर एकदम साह्रो क्या यो।
घिउ अलिकति चुस्सो छुनु पऱ्यो आज मैले।
हो, यसो गर्नु नि त, आइहाल्यो त्यो डल्लो बनाउनु त, त्यहाँ घिउ हालिदिन्छु म।
भयो, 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 भयो,
बुढोलाई पनि घिउ खानु मन लाग्छ साथी, यति राखिदिनु पऱ्यो। ल, अनि यस्तो गर्ने हो यहाँ।
घिउ राखेको थियो।
को आएको अरू? ल साथीहरू,
पहिला घिउबाट सुरुवात,
एकछिन हाँस्दैछ छोरी। तिमी के खाने हाले है?
घिउबाट सुरुवात, मिठो।
ल यस्तो यस्तो चोपेर खाने हो साथीहरू।
अचार पनि दिउँ है अलिकति।
त्यो तताएको भन्दा यस्तो यस्तो साह्रो घिउ मनपर्छ क्या मलाई चाहिँ, अनि तताएको भन्दा।
दामी यो मुलाको अचारसँग, मुलाको अचार खतरा।
ल खाएँ साथीहरू।
मासु त्यतिकै हेरेर बस्ने कि साह्रो छ जस्तो लाग्यो। अघि मैले मार्फाबाट ल्याएको खुर्सानी है यो त दामी।
तपाईँ भन्नु त म कहाँनिर राखिदिउँ तरकारी, तपाईँले राख्नु जस्तो लाग्यो।
यहीँ चोला ल।
के हातले युज गर्छु साथीहरू, अब अप्ठ्यारो भयो।
सोलिड मिठो मार्फाको लसुन र खुर्सानीको
चलाएर हालिदिनु पऱ्यो। आहा पोकी कहाँ राख्ने यहाँ?
झोल पनि त्यही होस्।
ए तपाईँले त्यो एकजनाले खान्थ्यो नि टिकटकमा, त्यस्तै भएछ खोबिल्टोमा तरकारीहरू हालेर
दामी।
खाइछ नि त।
भयो, अहिले म हाल्नु ल बुढे।
साथीहरू, यो चाहिँ यो बोन म्यारोवाला हड्डी क्या, त्यो बोन ए यतापट्टि परेछ अरे क्या।
तिमीलाई
ल यो चाहिँ चुस्नेवाला मैले हालिदिएको, तर यसमा ऊ छ है, देब्रे हातमा पनि दाहिने हातै युज गर्नु। जुठो लागिसक्यो। मिठो भएछ साथीहरू। डल्ले खुर्सानी चाहिँ मिच्ने हो साथीहरू यहाँ।
म त टोक्ने हो,
कस्तो बास्ना छ यो ढिँडोमा त मिचेको मिठो हुन्छ क्या। यस्तो गरेर यसरी खानु पऱ्यो यता। पिरो झोल हाल्नु पऱ्यो।
धेरै पछि खाइया।
ढिँडो है,
ढेँडो पनि बोन म्यारो पनि
ढिँडो पनि धेरै पछि आयो साथीहरू, 3-4 महिनै भयो होला। जुन दिन ढिँडोको भिडियो बनाएँ त्यो दिन ढिँडो आएको छैन।
दामी।
घिउ त सबै बग्यो। घिउ त यता खोबिलो बनाएको उताबाट बग्यो, पुर्नु पऱ्यो यहाँ। पुर्ने यता पुर्ने यसरी। आहा भयो। सबैतिर टुन्छ त।
कस्तो भयो? दामी भएछ है। मासु पनि रस पनि मिठो भएछ। आफै बनायो नि आफै तारिफ गर्ने साथीहरू, मिठो भएछ भनेर। रस राखिदिउँ छ नि त। आफै राख्छु भन्छ, राख्दैन नराख्ने। अलि राख्दिउँ है। मासु चाहिँ राखेर खाने। सरी, कस्तो खाने हो तर साह्रो 15-20 सिटी राखेको हो, तर पनि साह्रै। डल्ले खुर्सानी। ढिँडो त अनेक थर भन्दा मासुको झोलसँग मात्रै मिठो हुन्छ। पिरो भयो। डल्ले खुर्सानी डेन्जर पिरो। मासु राखिदिउँ अलिअलि मसिनो मसिनो।
झोल चाहिँ राख बरु।
हामीलाई झोल धेरै चाहिने के ढिँडो खाँदा है। हामीलाई त झोलै धेरै चाहिने। मिठो भयो। खुर्सानी।
मिठो मिठो साथी हो।
दामी ढेँडो खायो आज बुढीले।
झोल राख्नुपर्छ अलिकति। कस्तो नहाल भन्नुभयो र?
कति खायो मासु, हड्डी जति सबै मैले खाएको बुढी, तिमी खाऊ न। बुढीको झन् माया गरेर खाऊ भने।
सरी है साथीहरू, यस्तो रस राखिदिन्छु अलिकति।
मलाई नहाल नि यार, सबै मलाई हालेर।
ल।
काहीँ ननिस्के 20वटा जति हेरेर।
के? के अरे?
दसैँ। राति 12 बजी।
दिनभरि मेरी बसे हेर्नुभयो। थोरै रिपिट गरेर त 50 चोटि जति हुन्छ होला। मेरी बसेको त कति भ्युज बढाइदिने के कति। आफ्नो त बुढोले भिडियो हेर्दैन, बरु कसले कसले हेरिदिन्छ भने त्यस्तै छ साथी। आफ्नो भिडियो त हेर्दैन फेरि।
यो दामी छ बुढी, खाऊ। अलिकति भ्याएको थिइनँ।
एउटा छाला के राख्नु, खान्न?
मलाई नखानु बुढी, मलाई एकदम भयो क्या।
धेरै खायो, एक बोलै खायो। अनि तपाईँ चाहिँ मलाई चाहिँ किन हालिदियो त नि?
खाऊ न, राम्रो छ।
अँ, खाँदिनँ म त यस्तो।
तर मिठो छ।
ल, म त खाइनँ। अब चाहिँ नखाने, मलाई बोसो बोसो छानिदिन्छ साथीहरू। अब चाहिँ मासु मासु खाने, अनि मलाई चाहिँ बोसो बोसो मोटाउने चिज दिने, भुँडी लागोस् भन्ने होला नि। सासु पारेर खानु न। अबि?
पिरो छ कि लेदो?
ए, कसले त्यत्रो धेरै पिरो हाल्नु भनेको छ त, होइन साथीहरू? गजबले खायो।
यो चाहिँ खुर्सानीको लेदो मिसायो भने नखाने।
के हो?
पिरो।
अब ढिँडो खायो, अल्छी लाग्छ।
लो।
कसो ल नि, म खाँदैछु यार, उठ्न लागिसक्यो। ल रे। खानु बाँकी छ।
अचार पिरो मात्र खुर्सानी सिधै। यो मार्फाबाट ल्याएको, यस्तो मिठो छ कि खुर्सानीको रस।
हड्डी रहेछ। मिठो भएछ। चाटी चाटी खानु। पहिला चप्पललाई चाट्यो भने गाली गर्थ्यो, अहिले त आफै चाट्नु थाल्छ साथी। पानी चाहिँ खाएन आज, ढिँडो खाएर होला, पानी खानु मन लागेन। साथीहरू, मिठो गरी खायौँ है, एक एक थाल ढिँडो, एक बोल मासु, मासु चाहिँ एक पिस बाँकी छ, एक पिस बाँकी छ।
ठुलो भएर।
ल, मिठो भयो साथीहरू, भिडियो के कस्तो भयो, जे जस्तो भयो भने हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। भिडियो के कस्तो भयो कमेन्ट गर्नु होला। Bye bye, see you.
Bye.